नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। सरकारले सञ्चालन गरिरहेको स्वास्थ्य बीमा अब स्वतः बन्द हुँदैछ। स्वास्थ्य बीमाको कार्यक्रम जति अस्पतालहरूमा चलिरहेको छ ती अस्पतालहरूले बीमाले वहन गर्ने बमोजिम बिरामीको उपचार गरेका छन्। बिल चाहिँ स्वास्थ्य बीमा बोर्डमा पठाएका छन्, तर बीमा बोर्डसँग अस्पतालहरूलाई भुक्तानी गर्नुपर्ने फुट्टी कौडी पनि छैन। यो वर्षका लागि 7.5 अर्ब छुट्याइएको थियो। वर्षको 8 महिना पुग्दा नपुग्दै त्यो रकम सकिएको छ। अघिल्लो वर्ष नै भुक्तानी गर्नुपर्ने 16 अर्ब पनि अहिले तिर्नुपर्ने बाध्यता छ। यसका लागि बोर्डसँग पैसा नै छैन। यो कुरा हाम्रो होइन, स्वास्थ्य मन्त्री प्रदीप पौडेलको हो। मन्त्री पौडेलको कुरा एकपटक सुनिहालौँ।
अब भुक्तानी हुँदैन। राज्यले कमिटमेन्ट गरेको कति हो? 7.5 अरब होइन? आज कति खर्च भएको छ? यो वर्षको बजेटमा हुँदै नभएको शीर्षक अर्को अघिल्लो वर्षको बकौता भनेर कसरी तिर्ने? 11 अरब रुपियाँ अगाडि अघिल्लो वर्ष, 11 होइन 11 र 5, 16 अरब रुपियाँ अघिल्लो वर्षको बकौता। म आइसकेपछि यो वर्ष जति खर्च गर्नु पाउने थियो त्यो सबै भुक्तानी भइसक्यो। खानामा राखेको अचार जस्तो यति पनि पुग्दो रहेछ।
स्वास्थ्य मन्त्रीले भनेको यो श्वेत पत्र नै हो। अवस्था यस्तै छ दर्शकबिन। अब स्वास्थ्य बीमा कार्यक्रम सरकारले बन्द गर्नै पर्दैन, आफै बन्द हुन्छ। यस्तो अवस्था किन आयो भन्ने प्रश्नको जवाब पनि मन्त्री पौडेलले दिएका छन्। कतिपय निजी अस्पताल जसले स्वास्थ्य बीमाको कार्यक्रम चलाउने अनुमति पाएका छन् तिनीहरूले बीमाको पैसा खान परीक्षण गर्नै नपर्ने परीक्षण पनि गराएका छन्। लेख्न आवश्यक नै नहुने औषधि पनि लेखेका छन्। यसो गर्दा उनीहरूको ल्याबले काम पाउँछन्, उनीहरूका फार्मेसीले व्यापार पाउँछन्। यसको भुक्तानी चाहिँ सरकारले गर्नुपर्छ। यो कुरा मन्त्री पौडेलकै अभिव्यक्तिमा निहित छ दर्शकबिन। यदि यस्तै हो भने मन्त्रीज्यू, अनावश्यक परीक्षण गराउने अस्पतालका सञ्चालकहरूको कठालो समाउनुहोस्। अनावश्यक औषधि लेख्ने बिचरा डाक्टरको त के गल्ती र उनीहरूका रोजगारदाता वा भनौँ मेडिकल माफियाको करकापमा परेर उनीहरूले औषधि सिफारिस गरेका होलान्। त्यस्ता अस्पतालले कैफियत गरेको एउटा मात्रै केस भेटिँदा सोझै लाइसेन्स रद्द गर्ने कानुन बनाउनुहोस्। स्वास्थ्य बीमा बोर्डको पैसाले मोटाउने चाहिँ निजी अस्पताल नै हुन्। सरकारसँग पैसा छैन भने भइरहेको दुरुपयोग बिरामीले रोक्न सक्दैनन्। मलाई यो परीक्षण नगराऊ भन्न पनि सक्दैनन्। यो औषधि अनावश्यक भयो भन्न पनि जान्दैनन्। यो सबै कैफियत गर्ने ती अस्पतालहरू हुन् जसले आफ्नो ल्याब र फार्मेसी चलाउन बिल बढाइरहेका छन्। अब यस्ता माफियाले चलाएका अस्पताललाई केही नभन्ने अनि पैसा छैन स्वास्थ्य बीमा बन्द हुन्छ भन्ने त अलि मिलेन कि मन्त्रीज्यू? यदि सरकारसँग पैसा छैन भन्ने तपाईँको ब्रह्मले नै देखेको कुरा हो भने आउनुहोस्, पैसा कहाँ छ त्यो म देखाउँछु। झिकेर जनताको उपचारमा लगाउने जिम्मा तपाईँ लिनुहोस्। महालेखा परीक्षकको कार्यालयले तयार पारेको 61औं वार्षिक प्रतिवेदनले भनेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रममा मात्रै सरकारले 4 वर्षमा 18 अर्ब 73 करोड रुपैयाँ खर्च गरेको छ। यसबाट सरकारमा रहेका राजनीतिक दलका मतदाता कार्यकर्तालाई झार उखेल्ने काम दिएर सरकारी स्रोतको स्वाहा पारिएको छ। यो कुनै रोजगार कार्यक्रम होइन, तपाईहरूका कार्यकर्ता पोस्ने कार्यक्रम हो। यसरी कार्यकर्ता पोस्न 18 अर्ब निस्किँदो रहेछ भने उपाय लगाउँदा पैसाको कमी हुँदैन। के गर्ने त्यो सरकारले गरोस्। अब पैसा कहाँ गइरहेको छ अर्को उदाहरण पनि सुन्नुहोस्। महालेखाको त्यही प्रतिवेदनमा भएको कुरा राख्दैछु। देशैभरि सभाहाल तपाईहरूलाई चाहिएको छ। यसका लागि 23 अर्ब 34 करोड खर्च हुँदैछ। कतिपय सभाहाल त बनिसके, पैसा सकिसक्यो, केही बन्ने क्रममा पनि छन्। अब भन्नुहोस्, यस्ता सभाहालमा पैसा सक्नुपर्ने चाहिँ किन? देशैभर सभा गर्नुपर्ने त्यस्तो के कुरा हुन्छ यो देशमा? ससाना सभा गर्ने होटल, पार्टी प्यालेसहरू छँदैछन्। आम सभा गर्न तपाईँहरूले दरबार मार्ग नै कब्जा हानिदिनुहुन्छ। यस्तो फजुल काममा अर्बौं स्वाहा पार्न पैसा हुने अनि पैसा भएन अब स्वास्थ्य बीमा चाहिँ आफै बन्द हुन्छ भन्नु अलि मिलेन कि मन्त्रीज्यू? अब स्थानीय तहहरूले गर्ने एउटा सौखको कुरा पनि सुन्नुहोस्। स्थानीय पालिकाका प्रमुख र मेयरहरूले स्वकीय सचिव र सल्लाहकारहरू राखेर 9 करोडभन्दा बढी खर्च गरेछन्, त्यो पनि कानुनमै नभएको अधिकार प्रयोग गरेर। यो कुरा पनि महालेखाकै प्रतिवेदनलाई आधार बनाएर भन्दैछु। स्वास्थ्य मन्त्रीको कुरा चित्त नबुझेर कल्पना गरेर भनेको होइन। यी त हामी जस्ता सर्वसाधारणले पनि देखेका सरकारी निकायले नै सार्वजनिक गरेका प्रतिवेदनका कुरा हुन्। हाम्रो देशमा त प्रत्येक निकायमा ब्रह्मलुट मचाइएको छ। सरकारी स्रोतलाई यसरी दुरुपयोग गरिएको छ कि यहाँ सबैको उद्देश्य लुट्ने हो, बाँकी काम र जिम्मेवारी त तफसिलका कुरा हुन्।
पैसा अझै पुगेन भने थप स्रोतको बन्दोबस्त पनि मै गरिदिन्छु। देशमा जति पनि उपप्रमुख, उपमेयर, उपराष्ट्रपति, प्रदेश प्रमुखहरू छन् ती सबै खारेज गरिदिनुहोस्। धरानमा मेयरले एकजना वडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएर लन्डन घुम्न गए। त्यो काम कानुनले मिलेन होला, तर गर्दा त त्यो पनि हुने रहेछ। वर्षमा 10-15 दिन मेयर नहुने अवस्थालाई हेरेर 5-5 वर्ष उपमेयर पाल्नुपर्ने चाहिँ किन? वर्षमा 20-25 दिन राष्ट्रपति देश बाहिर हुने अवस्थालाई हेरेर 5-5 वर्ष उपराष्ट्रपतिको फौज पाल्नुपर्ने चाहिँ किन? यी सबै खानाका काल, पैसाको बर्बादीका कारणहरू हटाउनुहोस्, खारेज नै गर्ने कुरा गर्नुहोस्। पैसा जति चाहिन्छ यही नै छ। अनि यो राष्ट्रिय सभा भन्ने अर्को एउटा खानाको काल पनि छ देशमा। यहाँ चुनाव हारेका नेताका पत्नी, नेताका आफन्त, वृद्ध वृद्धा, ठुला नेता बेरोजगार भयो भने तिनीहरूको व्यवस्थापन हुँदै आएको छ। यो पनि खारेज गर्न आवाज उठाइदिनु स्वास्थ्य मन्त्रीज्यू। स्वास्थ्य बिमाका लागि चाहिने भन्दा बढी पैसाको बन्दोबस्त यही हुन्छ। ट्रान्सपेरेन्सीको रिपोर्ट, अख्तियारको रिपोर्ट, महालेखाको रिपोर्टहरू हेरे भइहाल्छ। हाम्रो देशको पैसा कसरी भ्रष्टाचारीहरूले सकिरहेका छन् भन्ने त्यहाँ सबै छर्लङ्ग हुन्छ। अनावश्यक बिल उठाउने अस्पतालहरूलाई सुध्रिने अवसर पनि प्राप्त हुँदैन भनेर कानुन बनाउनुहोस्। एकपल्ट गल्ती गरेको हो भनेर छुट दिँदा त्यसलाई अर्को पटक गल्ती गर्ने हौसला मिल्छ। यसकारण स्पष्टीकरण सोध्ने, चेतावनी दिने, सानो सानो जरिवाना गराउने यस्ता कानुन नै यो देशका सबैभन्दा ठुला नीतिगत समस्या हुन्। यसकारण स्वास्थ्य बिमामा हिनामिना गरेको एउटा मात्रै प्रमाणले पनि अस्पतालको लाइसेन्स नै खारेज हुने कानुन बनाउनुहोस्। नेपालमा लागू भएको एउटा यो राम्रो कार्यक्रम हो, यो चल्न सक्छ। स्वास्थ्य मन्त्रीज्यूलाई हाम्रो आग्रह, सुधार गर्ने धेरै ठाउँहरू छन्। अवस्था यस्तो छ, समस्या उस्तो छ भनेर पन्छिने छुट युवा भनिएका मन्त्रीलाई कम्तीमा हुँदैन, बेलैमा विचार गर्नुहोला। अब छोटो चर्चा नो केबल कार पक्षधरको आन्दोलन र आन्दोलनकारीहरूलाई ऊर्जा थप्न ताप्लेजुङ पुगेका मधेसका नेता राजेन्द्र महतोबारे गरौँ। दर्शकहरू यो दृश्य पनि हेर्नुहोला। यो दृश्य शुक्रबार रातिको हो। खास गरी नो केबल कार पक्षधरहरूले प्रहरी लखेटेको यो दृश्यले मामिला अशान्त बन्दै गएको प्रश्न हुन्छ। पाथिभरामा केबल कार बनाउने केही कैफियतग्रस्त व्यापारीको चाहनामा 75 सालमै नीतिगत चलखेल सरकारले गरिसकेको विषय बाहिर आएकै छ। यसमा सरकार र माफियाहरूको सेटिङलाई नकार्न सकिँदैन। तर यसको अर्थ ताप्लेजुङमा अर्को नयाँ टिकापुर नरसंहारलाई पनि आमन्त्रण गर्न सकिँदैन। टिकापुर नरसंहार अघि त्यो बेला संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका उपेन्द्र यादव, राजेन्द्र महतो र मोर्चा बाहिरका अमरेश सिंह लगायतले त्यहाँ आयोजित सभामा थारू भड्काउने गरी भाषण गरेका थिए। भाषण अघि मोर्चाले आन्दोलनमा ज्यान गुमाउनेका परिवारलाई 50 लाख दिने, शहीद परिवारलाई आजीवन निशुल्क शिक्षा र रोजगारी दिने, आन्दोलनमा सहभागी हुने प्रत्येकलाई दिनको 500 रुपैयाँ दिने, सहभागी नभए 1000 जरिवाना तिराउने भनेर निर्णय गरेको थियो। 72 भदौ 2 मा यस्तो निर्णय भयो। भदौ 7 मा टिकापुर नरसंहार मचाइयो। यसमा यिनै राजेन्द्र महतोले पनि थारूहरूको आन्दोलनमा घिउ थप्ने काम गरेका थिए। नो केबल कार समूहलाई हामी आग्रह गर्न चाहन्छौँ कि आन्दोलनमा घिउ थप्नेहरूबाट सावधान रहनुहोला अनि सरकार पनि यसरी आन्दोलन जारी राखी राखी व्यापारीको सेवक बनेर नबनोस्। मधेसका नेता राजेन्द्र महतो ताप्लेजुङ पुगेर आन्दोलनमा सरिक हुनु मात्रलाई हामी गलत देख्दैनौँ, किनभने मधेसका नेताहरूले मधेस बाहेक पहाड हिमाल नबुझ्ने, पहाडका नेताले पहाड बाहेक हिमाल तराई नबुझ्ने भएकै कारणले यहाँ अन्तर्विरोध बढेको छ। मधेसका नेताहरू पनि पहाड र हिमालका कठिन भूगोल र समस्यासँग परिचित हुने हो भने मात्रै उनीहरूले बल्ल देश बुझ्छन्। यो अर्थमा त कुरा ठिकै हो, तर राजेन्द्र महतोको विगतको क्रियाकलापले हामी फेरि नयाँ कुनै टिकापुर नरसंहार नमचियोस् भनेर मात्रै सचेत भएका हौँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा न्यूज 24 टेलिभिजनबाट अर्को एउटा नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ प्रत्यक्ष रूपमा। र आजको कार्यक्रममा सरकार कुलमान घिसिङलाई हटाउने अन्तिम तयारीमा रहेको प्रसङ्गबारेको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। हुँदाहुँदा कुलमानलाई हटाउन खोज्दा विरोध गरेको भन्दै ऊर्जा मन्त्री दीपक खड्काले दुधकोशी जलविद्युत आयोजनाका CEO समेत हटाउन खोजेका छन्। यी सन्दर्भ जोडिएको रिपोर्ट देखाउनेछौँ र विशेष गरी कुलमानलाई हटाएर उनको ठाउँमा कसलाई ल्याउन खोजिँदैछ त त्यो विषयको जानकारी पनि आजको कार्यक्रममा गराउनेछौँ। र त्यस्तै प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति विरुद्ध आज संसद तातेको छ। केही सांसदहरूले पूर्व राजाको अभिव्यक्तिप्रति टिप्पणी गरेका छन् र हुँदाहुँदा चुनाव हारेका नेताहरूले समेत पूर्व राजालाई चुनाव जितेर देखाउन चुनौती दिइरहेका छन्। अलिअलि रमाइलो समेत लाग्ने प्रसङ्गसहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ दर्शकहरू। र त्यस्तै जोर्डनमा एक नेपाली चेली बेपत्ता रहेको प्रसङ्ग र उनको परिवारले उद्धार र खोजीमा सहयोग मागिरहेको प्रसङ्गबारेको रिपोर्ट पनि देखाउनेछौँ र युरोप पठाउने भन्दै ठगी भएको प्रसङ्गबारेको रिपोर्ट पनि देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, काङ्ग्रेस महामन्त्री गगन थापाले जनयुद्धका नाममा माओवादीले थोपरिदिएको अनावश्यक हिंसाका कारण 20 वर्ष खेर गएको टिप्पणी गरेका छन्। महामन्त्री थापाको यो टिप्पणी तथ्ययुक्त छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 42% तालीमा र 58%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् महामन्त्री थापाको यो टिप्पणी तथ्ययुक्त छैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। पाथिभरा क्षेत्रमा केबल कार बनाउने र बनाउन नदिने पक्षबीचको विवाद अन्त्य नगरी कायम राख्दा यसले ठुलै दुर्घटना निम्त्याउने खतरा हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, विवादित छविका ऊर्जा मन्त्री दीपक खड्कालाई आफूलाई मन नपरेका मान्छेहरूलाई दुःख दिन देशको कानुन पनि लत्याउँदा हुने भएको छ। खड्काकै दबावमा ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्यले दुधकोशी जलविद्युत आयोजनाका प्रमुख कार्यकारी अधिकृत विमल गुरुङलाई सो जिम्मेवारीबाट हटाउन निर्देशन दिने निर्णय गरेका छन्। धेरैलाई लाग्न सक्छ नेपाल विद्युत प्राधिकरण भनेको ऊर्जा मन्त्रालय अन्तर्गतको हो अनि दुधकोशी जलविद्युत आयोजना विद्युत प्राधिकरणकै सिस्टर कम्पनी हो। यो हिसाबले त ऊर्जा मन्त्रालयले आफू मातहतको एउटा कम्पनीको CEO हटाउनु कुन अनौठो कुरा हो र? प्रधानमन्त्रीको रूपमा केपी ओली कुर्सीमा रहँदासम्म यहाँ कानुनको पालना कम्तीमा ऊर्जा मन्त्रीले चाहिँ गर्नु नपर्ने रहेछ, किनभने प्राधिकरण अन्तर्गतकै भए पनि दुधकोशी जलविद्युतको CEO हटाउने अधिकार मन्त्रालयका सचिवलाई हुँदैन, स्वयं प्राधिकरणलाई पनि हुँदैन, किनभने त्यो एक कम्पनी हो। कम्पनी चलाउने त्यही एउटा बोर्ड छ। CEO हटाउने कि फेर्ने हो त्यसको निर्णय बोर्डले मात्रै लिन सक्छ। तर कानुनको यो आधारभूत तथ्यलाई समेत नजरअन्दाज गर्दै ऊर्जाका सचिव सुरेश राज आचार्यले मन्त्री खड्का रिझाउन फागुन 8मा विमल गुरुङलाई सीईओको जिम्मेवारीबाट हटाउनु भनेर निर्णय गरी पठाएका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्।
दुधकोशी जलविद्युत आयोजनाका प्रमुख कार्यकारी अधिकृत विमल गुरुङले ऊर्जा मन्त्री दीपक खड्काबारे सामाजिक सञ्जालमा गैर जिम्मेवार ढङ्गले समाचार सम्प्रेषण गरेको कारण देखाउँदै ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्यले फागुन 8मा गुरुङलाई जिम्मेवारीबाट हटाउनु भन्ने निर्णय गरेका छन्। फागुन 8 गतेको मिति राखेर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई शाखाधिकृत यज्ञप्रसाद सुवेदीले पठाएको गोप्य पत्रमा भनिएको छ, प्राधिकरण अन्तर्गत सञ्चालित दुधकोशी जलविद्युत आयोजनाको प्रमुख कार्यकारी अधिकृत श्री विमल गुरुङले मन्त्रालय र यस मन्त्रालयका माननीय ज्यूका बारेमा सामाजिक सञ्जालमा गैर जिम्मेवारी ढङ्गले समाचार सम्प्रेषण गरेको हुँदा सो जिम्मेवारीबाट तत्काल हटाउने सम्बन्धमा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकमा समेत छलफल भई निर्देशन समेत भइसकेकोमा निजलाई हालसम्म पनि सो जिम्मेवारीबाट नहटाएको भन्ने बुझिन आएको हुँदा निजलाई तत्काल सो जिम्मेवारीबाट हटाई यस मन्त्रालयलाई सोको जानकारी गराउन हुन मिति 2081 फागुन 8 को सचिव स्तरको निर्णय अनुसार अनुरोध छ। दुधकोशी जलविद्युत आयोजनाको सीईओलाई हटाउने सम्बन्धी अधिकार मूलत नेपाल विद्युत प्राधिकरणलाई पनि हुँदैन। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चाहँदा उनलाई फिर्ता बोलाउन सम्म सक्छ, तर जिम्मेवारीबाट हटाउने अधिकार सो कम्पनीको बोर्डलाई मात्रै छ। यस्तो अवस्थामा आफ्ना बारे फेसबुकमा लेखेकै कारण ऊर्जा मन्त्री खड्काको दबावमा मन्त्रालयका सचिव आचार्यले सचिव स्तरीय निर्णय गर्दै उनलाई जिम्मेवारीबाट हटाउन कुलमान घिसिङलाई औपचारिक रूपमा लिखित दबाव पनि दिएका छन्। दुधकोशीका सीईओ विमल गुरुङले केही अघि ऊर्जा मन्त्रीको विवादास्पद क्रियाकलापबारे फेसबुकमा दुईवटा टिप्पणी गरेका थिए। त्यो विषय विवादित भएपछि नेपाल विद्युत प्राधिकरणले उनीसँग स्पष्टीकरण लिँदा गुरुङले क्षमा याचना गर्दै स्ट्याटस हटाएर फेसबुक अकाउन्ट नै अहिले डिएक्टिभेट गरिसकेका छन्। गुरुङलाई ऊर्जा मन्त्री खड्काले मन्त्रालयबाट नेपाल प्रहरीको समेत कारबाहीका लागि निवेदन दिन लगाएका पनि थिए। स्रोतका अनुसार ऊर्जा मन्त्रालयमा दीपक खड्का आएदेखि नै विमल गुरुङलाई हटाउन उनले कुलमान घिसिङलाई दबाब पनि दिँदै आएका थिए। तर कुलमानले मन्त्री खड्काले बिना कुनै महत्त्वका कामका लागि दिएको दबाब ठानेर कुलमानले गुरुङलाई हटाइरहेका थिएनन्। विमल गुरुङ कालीगण्डकीदेखि माथिल्लो तामाकोशी प्रोजेक्ट सम्पन्न गरिसकेका प्राधिकरणका कर्मचारी हुन्। नयाँ योजनालाई फत्ते गर्ने यस्ता कर्मचारी प्राधिकरणमा अरू कोही नभएपछि कुलमानले उनैलाई दुधकोशी योजना सुम्पिएका छन्। जलाशयमा आधारित दुधकोशी जलविद्युत आयोजना 365 मेगावाटको गेम चेन्जर प्रोजेक्ट पनि हो। यसमा एसियाली विकास ब्याङ्कले ऋण पनि लगानी गर्दैछ। वित्तीय व्यवस्थापनमा जुटेको यो कम्पनीलाई बिथोल्ने गरी चान्चुने विषय समाएर मन्त्री खड्का सीईओ हटाउने र सम्भवतः आफ्ना यसम्यानलाई नियुक्त गर्ने प्रक्रियामा देखिन्छन्। गुरुङलाई आफैले हटाउन नसकेपछि सचिव मार्फत कुलमानलाई दबाब दिने गरी पत्राचार गराएका छन्। यसले विमल गुरुङ दुधकोशीबाट हट्छन् वा हट्दैनन्, तर मन्त्री खड्का चाहिँ फेरि नयाँ विवादमा मुछिएका छन्। कुलमानलाई हटाउन योजनाबद्ध प्रयास विफल, गृहमन्त्रीले विरोध गरे, ओलीले टारे। ऊर्जा मन्त्री दीपक खड्काले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरिरहेको उद्योगी व्यापारीको भरपूर साथ पाइरहेको चर्चा छ। उनीहरूकै हितलाई ध्यानमा राखेर उनले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने एकोहोरो रटान लगाइरहेका छन्। कुलमानकै कार्यालयमा आफ्ना लागि समेत कार्यकक्ष बनाउन लगाएका खड्काका विवादका श्रृङ्खलाहरू निकै लामो छ। 5 दिनअघि फागुन 6 गते उनी प्रतिनिधि सभाको बैठकमा समय लिएर बोल्दै उनले कुलमान घिसिङले सरकारले दिएको निर्देशन पालना नगरेका कारण उनलाई तत्काल पदबाट हटाउनु पर्ने भन्दै बोलेका थिए। सरकारले दिएको निर्देशन पालना नगर्ने, अराजक क्रियाकलाप मात्रै गरी हिँड्ने अनि लोड सेडिङ हटाएको भनेर कुलमानलाई बेकारको जस मात्रै दिने गरिएको भन्दै उनले घिसिङ विरुद्ध रोष पनि प्रकट गरेका छन्।
विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट लिइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देउता हुनुभयो। सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। 100% लगानी सरकारको छ। भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। तपाईँहरूले पनि बियर गर्नुभएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नुभएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ होला।
दिउँसो कुलमानबारे सबै भडास पोखेपछि साँझको मन्त्री परिषद बैठकमा उनी कुलमानलाई प्राधिकरणबाट हटाउनु पर्ने प्रस्ताव राख्न पुग्छन्। खड्काको नियत बुझेर हो वा अरू नै कुनै फ्याक्टरले काम गरेको हो, उनको प्रस्तावमा नेपाली कङ्ग्रेसबाटै गृहमन्त्री बनेका रमेश लेखकले असहमति जनाए अनि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसबारे पछि विचार गरौँला भनेर मन्त्री खड्काको प्रस्तावलाई मुल्तवीमा राखिदिए। मन्त्री परिषदले खड्काको प्रस्तावलाई भाउ नदिएपछि रन्थनियाका खड्का फागुन 8 मा सचिव मार्फत दुधकोशीका सीईओ माथि खनिन पुगे। जानकार स्रोतका अनुसार अहिले मन्त्री खड्काले कुलमानलाई हटाएको उनको ठाउँमा अर्जुन कार्कीलाई ल्याउने तयारीमा छन्। कुलमानलाई हटाएर आउन लागेका अर्जुन कार्की को हुन्? मन्त्री दीपक खड्कामा कुलमानलाई हटाउने हुटुटीले पिरोलेको छ। उनी कुनै पनि हालतमा कुलमानलाई हटाएर त्यो ठाउँमा नेपाल सरकारका पूर्व सचिव अर्जुन कार्कीलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाउने योजनामा रहेको जानकार स्रोतले बताएको छ। कार्की सरकारी सेवामा रहँदै धेरैवटा काण्डमा मुछिएका पात्र हुन्। केही काण्डमा त उनलाई अख्तियारले विभागीय कारबाही गर्न सरकारलाई निर्देशन समेत दिएको थियो। अहिले दीपक खड्काबारे जति पनि विवाद सतहमा आएका छन् त्योभन्दा बढी विवाद अर्जुन सेवामा रहँदा उनका विषयमा आएका थिए।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका सांसद लेखनाथ दाहाललाई। माननीयज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने अन्तिम तयारी गरिरहनु भएको भन्ने किसिमको कुराहरू बाहिर आएको छ। यो कुरामा माओवादीको प्रतिक्रिया के हो?
यो नयाँ गठबन्धन सरकार बनेकै दिनदेखि लगातार कुलमान घिसिङमाथि हुर्मत लिने काम त संस्थागत हिसाबले सम्मान्य प्रधानमन्त्री कमरेड केपी शर्मा ओली मार्फत त्यो पनि सम्मानित सदनको रोस्टमबाटै भएको थियो। यहाँलाई राम्रोसँग थाहा छ, रेकर्डेड पनि छ कि 22 अरब 26 करोड विद्युत बक्यौता नतिर्ने बिचौलियाहरूको पक्षमा उहाँहरूको चाहिँ अब मिना हुनु, बक्यौता मिना हुनुपर्छ र त्यो बक्यौता उठाउने कुलमानलाई कारवाही गर्नुपर्छ भनेर रोस्टमबाट जुन दिनदेखि सम्मान्य प्रधानमन्त्रीले भन्नुभयो र त्यो दिनदेखि लगातार कुलमानमाथि हुर्मत दिने, दुःख दिने, विभिन्न सन्दर्भमा ऊर्जा मन्त्रालय मार्फत, मान्य ऊर्जा मन्त्री मार्फत कहिले चाहिँ सम्बन्धित विद्युत प्राधिकरणमै गएर कार्यालय खोल्ने, कहिले के गर्ने, कहिले के गर्ने, कहिले अख्तियारमा पठाउनको निम्ति चाहिँ सार्वजनिक लेखा समितिमा निर्देशन दिने, वातावरण बनाउने, यो सबै घटनाक्रम के देखिन्छ भने इमान्दारलाई चाहिँ असाध्यै हुर्मत दिने, बेइमानसँग सङ्गत गर्ने, बिचौलिया भूमाफिया दलालहरूसँग सङ्गत गर्ने, दोस्ती गर्ने, कुलमान जस्ता इमान्दार चाहिँ अब अफिसरहरूसँग अधिकृतहरूसँग चाहिँ अब दुश्मनी साध्ने उहाँहरूको जो प्रचलन छ, पछिल्लो समय मान्य ऊर्जा मन्त्री मार्फत लगातार उहाँलाई चाहिँ दुःख दिने, होइन, असहज परिस्थिति सिर्जना गर्ने, काम गर्न नदिने, अपमानित गर्ने, कहीँ न कहीँ प्रत्येक पटक स्पष्टीकरण खोज्ने, अनावश्यक स्पष्टीकरण लेख्ने, लिखित रूपमा माग गर्ने, यी सबै घटनाक्रमले के देखिन्छ भने राम्रा मान्छेहरूसँग उहाँहरूको सम्बन्ध सुदृढ हुँदैन।
हजुर हजुर
राम्रा मान्छेलाई निरुत्साहित गर्ने, असल मान्छेलाई निरुत्साहित गर्ने र खराब मान्छेहरूसँग सङ्गत गरेर यो मुलुक चाहिँ माफियाहरूको हातमा चाहिँ बुझाउने उद्देश्य अनुरूप उहाँहरूले पछिल्लो समय कुलमानजीहरूलाई कारवाही गर्ने जो निर्णय प्रक्रियामा पुग्न लाग्नु भएको छ र मैले अनौपचारिक रूपमा सुनेको छु, निर्णय प्रक्रियामा पुग्दै हुनुहुन्छ।
हजुर।
मन्त्री परिषदबाट चाहिँ त्यो कारवाही प्रक्रिया अनुमोदन गर्ने भनेर मन्त्री स्तरीय निर्णय त उहाँहरूले गरि नै सक्नुभएको छ। यसको कार्यान्वयन प्रक्रियामा जाने अन्तिम तयारी गर्नुभएको देखिन्छ।
अब कुलमान घिसिङको ठाउँमा नेपाल सरकारका पूर्व सचिव अर्जुन कार्कीलाई ल्याउने तयारी रहेछ भन्ने खालको कुरा पनि आएको छ। यो कुरा तपाईँहरूले थाहा पाउनु भएको थियो?
होइन, यो विषयमा थाहा औपचारिक हिसाबले मलाई जानकारीमा छैन, यहाँलाई भन्नै पर्छ।
हजुर।
तर मान्य ऊर्जा मन्त्रीज्यू जो आफ्नै च्याम्बरमा बसेर आफ्नै कुर्सीमा बसेर बिना प्रतिस्पर्धा 16-16 अरबको ठेक्का मिलाउने, त्यसको चेक अहिले चाहिँ अख्तियारले छानबिन गरिरहेको छ, यहाँलाई राम्रोसँग थाहा छ। चाहे 1902 मेगावाटको कर्णाली मुगो कर्णालीको चिसापानीको के अरे मुगो कर्णाली परियोजना होस्, चाहे किमाथाङका अरुणको चाहिँ अब 454 मेगावाटको परियोजना होस्, सबै सिधा बिना प्रतिस्पर्धा यहाँ 1902 मेगावाटको विद्युत परियोजना डाइरेक्ट चाहिँ अब मान्य विनोद चौधरीलाई दिने, यतापट्टि 454 मेगावाटको किमाथाङका चाहिँ अरुण परियोजना डाइरेक्ट प्रत्यक्ष मान्य सुनिल शर्मालाई दिने। यसरी अपारदर्शी ढङ्गले होइन विद्युत प्राधिकरण मार्फत जो नयाँ ढङ्गले परियोजनाहरू सञ्चालन हुनको निम्ति राज्यको अरबौँ खर्च लागिसकेको छ, अरबौँ लगानी लागेका डिपिआर गर्न, पहुँच मार्गको निम्ति त्यहाँ पुग्न अथवा चाहिँ मुआवजा वितरणसम्म भइसकेका राज्य माताहतका नयाँ परियोजनाहरूलाई सिधै व्यक्तिलाई दिने उद्देश्यले पछिल्लो समय धेरै गतिविधिहरू अपारदर्शी गतिविधि गर्नुभएको छ भन्ने कुरा प्रष्ट छ।
हजुर।
यो सन्दर्भमा अपारदर्शी गतिविधि गर्न, अपारदर्शी काम गर्न, राज्यलाई घाटा लाग्ने काम गर्न कुलमानजीले दिइराख्नु भएको छैन। अहिले पनि 22 अरब 26 करोड विद्युत बक्यौता नतिरेका बिचौलिया व्यापारीहरूको अब लाइन काट्ने प्रक्रियातिर कुलमानजी जानुभएको छ।
हजुर।
उहाँहरूले 15 दिनभित्र विद्युत बक्यौता बुझाउनु र त्यस अवधिभरिलाई चाहिँ लाइन जोडिदिनु भनेर मन्त्री परिषदले प्रष्ट निर्देशन दिइसकेपछि, विद्युत नियमन आयोगले निर्देशन दिएपछि कुलमान घिसिङजीले लाइन जोड्नु भएको। लाइन जोड्नु भन्न चाहिँ उहाँहरूले मन्त्री परिषद निर्णय गर्नुभयो, नियमन आयोगको निर्णय गर्नुभयो। तर 15 दिनभित्र विद्युत बक्यौता नतिरेका चाहिँ जो बिचौलिया व्यापारी छन्, महिनौ 7 महिना भइसक्यो त उहाँहरूले चाहिँ त्यो विद्युत बक्यौता तिर्ने कुनै नाम निशानै छैन। त्यसपछि फेरि उहाँहरूले लाइन काट्न लागिसकेपछि नि हिजोबाट मात्र फेरि अन्तर्गतबाट लाइन काट्नुभयो भने तपाईँलाई अब बर्खास्ती गर्छु भनेर धम्क्याइरहेको अवस्था छ। यस कारणले गर्दा यो सरकार
अब माननीयज्यू, जस्तो यो डेडिकेटेड र ट्रङ्क लाइनको महसुल जसले नलिने प्रबन्ध गरिदिन्छ उसैले चाहिँ नि प्राधिकरणको एमडी बनाउने एउटा समूह नै बजारमा सक्रिय रहेछ भन्ने खालको जानकारी पनि हामीलाई प्राप्त भएको छ। तपाईँको विचारमा यो सम्भव होला कि नहोला? यस्तो होला?
यो सम्भव छैन। विद्युत बक्यौता जो 22 अरब 26 करोडको विषय छ, सम्मानित अदालतले नै, सम्मानित सर्वोच्च अदालतले चाहिँ पहिलो र बिचको के पहिलो र अन्तिम समयको मुद्दा सम्मानित अदालतमा विचार दिन्छ अहिले पनि।
हजुर।
तर बिचको अवधिको जो 8 अरब 26 करोड छ त्यो चाहिँ तिर्नु भनेर फैसलै गरेको छ, असुल पर गर्नु भनेर फैसला गरेको छ। यदि सम्मानित सर्वोच्च अदालतको असुल पर गर्नुहोस् भन्ने चाहिँ जो निर्देशन छ, निर्णय छ, त्यो फैसलाको विरुद्धमा जसले विद्युत चाहिँ बक्यौता मिना गर्छ त्यो असंवैधानिक पनि हुन्छ, गैर कानुनी पनि हुन्छ। त्यस कारण गैर कानुनी गतिविधि गर्न, असंवैधानिक गतिविधि गर्न त उहाँहरूलाई छुट छैन, छुट दिइँदैन। नेपाली जनताले नजिकबाट हेरेको छ।
हजुर।
भले असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश गतिविधि गर्न माहिर प्रधानमन्त्री अहिले त्यसको राष्ट्र प्रमुख हुनुहुन्छ कमरेड केपी ओली, यहाँलाई थाहा छ। कमरेड केपी ओलीको मन्त्री परिषदमा सबै ठगहरू चाहिँ राष्ट्रलाई, राष्ट्र जनताको हित विपरीत काम गर्ने पात्रहरू मन्त्री परिषदमा छन्। चाहे त्यो नक्कली भुटान प्रकरणसँग जोडिया हुन्, चाहे त्यो स्काउटको जग्गासँग प्रकरणसँग जोडिएका हुन्, चाहे त्यो चाहिँ जल माफियाहरूसँग जोडिएका हुन् भने मन्त्री परिषदमा रहेका पात्रहरू कुनै न कुनै होइन यो राष्ट्रलाई हुर्मत लिने, राष्ट्र जनता हित विपरीत काम गरेका पात्रहरू त उहाँले देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा अहिलेको सरकारले के छ, नेपाली जनताको निम्ति बोझ भएको छ। उहाँले नहुने काम नै गर्नुहुन्छ, उल्टो दिशातिर हिँड्नुभएको छ, हुने काम त गर्नुभएकै छैन। असंवैधानिक, अलोकतान्त्रिक, अराजनीतिक गतिविधि गर्न, गैर कानुनी निर्णय लिन त उहाँहरू माहिरै हुनुहुन्छ। तर नेपाली जनताको तर्फबाट हामी प्रतिपक्षमा भएको नाताले असंवैधानिक निर्णय लिन र त्यो निर्णय कायम गर्ने प्रक्रियामा त हामीले कुनै हालतमा चाहिँ अब त्यो निर्णयलाई स्वीकार्न पनि सक्दैन, त्यो निर्णय कायम गर्न पनि हामी दिँदैनौँ भन्ने विषय हामी प्रश्न छौँ।
अब माननीयज्यू, एउटा अर्को कुरा पनि आएको छ, जस्तो यो ऊर्जा मन्त्रीको बारेमा फेसबुकमा एउटा स्ट्याटस लेख्ने दुधकोशी जलविद्युत आयोजनाका सिइओ हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ नि हटाउने भनेर ऊर्जाका सचिवले कुलमान घिसिङलाई पत्र पठाउनु भएछ। अब यो समाप्त भइसकेको कुरा 2 महिनापछि झिकेर ऊर्जा मन्त्री चाहिँ किन नेपालको जलविद्युत क्षेत्रमा उथलपुथल गर्न खोजिरहनु भएको होला? तपाईँहरूको विश्लेषण चाहिँ के हो?
होइन, यस्तो छ, मैले अघि नै भने, चाहे त्यो 164को जगमुला होस् अथवा यो कर्णाली मुह कर्णाली होस्, चाहे किमाथाङका अरू हुन्, यस्ता लगायतका धेरै विद्युत चाहिँ प्राधिकरण अन्तर्गत रहेका परियोजनाहरू, नेपाल सरकारको स्वामित्वमा रहेका परियोजनाहरू होइन, लगानी बोर्डबाट लगानी भएका परियोजनाहरू, सबै परियोजनाहरू कुनै न कुनै कमिसनको भरमा चाहिँ अब व्यक्तिलाई दिने, राज्यले लगानी गरेका परियोजनाहरू सिधै व्यक्तिलाई दिने, राज्यलाई घाटा लगाउने प्रक्रियामा त उहाँ लागिराख्नु भएकै छ।
हजुर
यसका धेरै हजारौँ फेहरिस्तहरू छन्, मैले भन्न सक्छु। त्यस कारणले गर्दाखेरि उहाँको गतिविधि के छ, असाध्यै अपारदर्शी छ र असाध्यै चाहिँ अब शङ्कास्पद पनि छ, सन्देहात्मक छ। म यहाँले भनेको बिना प्रत्यक्ष भन्दा 16 अरबको ठेक्का एउटा कोही व्यक्तिलाई दिलाए बापत चेक लेनदेन गरेको घटना त यहाँलाई जानकारी नै छ।
हजुर
अख्तियारले छानबिन पनि गरेर अवस्था भइसकेपछि नैतिक हिसाबले त उहाँ चाहिँ त्यो कुर्सीमा बस्न पनि मिल्दैन, भले नैतिक हिसाबले त भले सामान्य प्रधानमन्त्री आफै पनि बस्न मिल्दैन, किनकि यो पछिल्लो समय यो ओली सरकार न विकासमा छ, न महाविपत्तिमा छ, न सार्वजनिक सेवा प्रवाहमा छ, न अन्तर्राष्ट्रिय जगतमा छ, न चाहिँ भूकम्प पीडितमा छ, न सहकारी पीडितमा छ, कहीँ पनि तपाईँले हेर्नु न मेटेरियल पीडितमा छ, न लघुवित्त पीडितमा छ, पछिल्लो समय गुठी पीडितसँग पनि छैन कि कोही पनि जनतासँग यो सरकार छैन। यो सरकार कहीँ छ भने बिजौलियासँग, ठगसँग, भूमाफियासँग, दलालहरूसँग, भ्रष्टहरूसँग छ। यसले यसै सन्दर्भमा यहाँले भन्नुभयो, सामाजिक सञ्जाल प्रयोग र नियमन सन्धि ऐनै ल्याएर यो नेपाली जनताका चाहिँ सबै प्रेस स्वतन्त्रता र विचार अभिव्यक्ति स्वतन्त्रता हनन गर्ने काम प्रयत्न त चाहिँ संस्था ढङ्गले सरकारले नै गरेका छ। त्यस कारणले गर्दा उहाँले गरेका अपराधजन्य गतिविधिहरू, अपारदर्शी गतिविधिहरू जसले बाहिर ल्याउँछ त्यसलाई कारवाही गर्ने भन्ने त उहाँहरूको संस्थात्मक निर्णय नै हो, ऐनै ल्याउनु भएको छ।
माननीयज्यू, सुन्नुहोस् न, ऊर्जा मन्त्रीका
र त्यो आफैमा के छ, गैर कानुनी छ। उहाँले अब सिइओसँग सम्बन्धित प्रश्न जो छ, यो पछिल्लो समय त एउटा खालको समाधान भइसकेको विषय होइन, भइसकेको विषय फेरि उठाउने भने चाहिँ के हो भने फेरि न्यु खोज्ने हो कि उहाँहरूले न्यु खोज्ने, राम्रा मान्छेहरूलाई दण्डित गर्ने, खराब मान्छेहरूलाई चाहिँ पुरस्कृत गर्ने प्रक्रियाको सुरुवात हो भन्न सक्छौँ हामीले।
हजुर माननीयज्यू, ऊर्जा मन्त्रीका अनुसार सरकारले दिएको निर्देशन कुलमान घिसिङले पालना गरेनन् भन्ने छ के? अब यो सरकारको निर्देशन पालना नगर्ने मान्छेलाई एमडी बनाउने त फेरि माओवादी नै हो होइन? अब यो क्षेत्रमा अब तपाईँहरूको रणनीति के हुन्छ ल भन्नुहोस्।
यहाँलाई मैले विनम्रतापूर्वक अनुरोध गरौँ कि कुलमान घिसिङजी विद्युत प्राधिकरणको एमडी हुँदा हाम्रो देशभरमा जम्मा 42% विद्युत विस्तार भएको थियो हो, 327 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, अहिले झन्डै 3600 आसपासमा चाहिँ मेगावाट विद्युत उत्पादन भएको छ, मेन ग्रिडमा आएको छ। विद्युत प्राधिकरणको एमडी हुँदै गर्दा यहाँलाई राम्रोसँग थाहा छ, 37 अरब विद्युत प्राधिकरण घाटामा थियो, अहिले 47 अरब नाफामा छ हो। विद्युत प्राधिकरणमा अहिले धेरै परियोजनाहरू झन्डै 10,000 मेगावाट विद्युत चाहिँ अब केही समयभित्र मेन ग्रिडमा ल्याउन सक्ने गरी नै परियोजनाहरू चाहिँ अगाडि बढेका छन्। विद्युत प्राधिकरण एमडी भएर नै भारतसँग दीर्घकालीन विद्युत व्यापार सम्झौता 10 वर्षमा 10,000 मेगावाट विद्युत दिने निर्यात गर्ने कुरा, बङ्गलादेशमा विद्युत निर्यात प्रक्रिया व्यवहारिक ढङ्गले कार्यान्वयन भएको छ। भनेपछि कुन चाहिँ खराब काम गरे चाहिँ एमडी भएपछि कुलमान घिसिङले र कुलमान घिसिङलाई हटाउनुपर्छ, जसलाई पुरस्कृत गर्नुपर्ने हो त्यसलाई दण्डित गर्न मिल्छ भने, जसलाई सम्मान गर्नु पर्यो त्यसलाई पर्ने हो त्यसलाई अपमान गर्न मिल्छ।
हजुर
त्यस कारणले गर्दा यी ठगहरू हुन्, ठगहरूले बेइमानहरूले इमान्दारहरूलाई हुर्मत दिने कुरा हामीलाई कुनै हालतमा स्वीकार्य हुँदैन। कि त कुलमान घिसिङलाई चाहिँ यी कमजोरी छन् भन्नु पर्यो नि, खराब मान्छेले खराब निर्देश दिएपछि कसरी चाहिँ अब असल मान्छेले स्वीकार्छन् त? विद्युत प्राधिकरणबाट उहाँलाई अहिले चाहिएको के छ भने मैले अनुरोध गरौँ उहाँलाई, अहिले वायु सेवा निगम प्रत्येक दिन 4 करोड घाटामा गएको छ, त्यहाँको प्रदीप अधिकारीलाई निकाल्नुपर्छ भनेर सुन्नुभएको छ।
हजुर
विद्युत प्राधिकरणमा प्रत्येक दिन करोडौँ मुनाफा हुने प्राधिकरणमा चाहिँ उहाँहरूको नजर परेको छ, निकाल्नु पर्ने।
हजुर
प्रत्येक दिन करोडौँ घाटा लगाउने यस्ता धेरै सार्वजनिक संस्थान छन् जो घाटामा गएका छन् र घाटा लगाएका चाहिँ त्यहाँका प्रमुखहरू छन्, त्यहाँ उहाँहरूको के छ दोस्ती छ, किनकि त्यहाँबाट कमिसन आउँछ। जुन सार्वजनिक संस्थानबाट कमिसन आउँछ त्यहाँ ओली सरकारको सम्बन्ध सुदृढ हुन्छ। जुन सार्वजनिक संस्थानबाट कमिसन आएको छैन त्यो मुलुकलाई फाइदा भएर के गर्नु, उहाँलाई फाइदा भएको छैन, त्यस कारणले गर्दाखेरि कुलमानलाई कारवाही गर्ने भनिएको छ।
ठिक छ, अब महारानीजी मलाई यो बताइदिनुहोस्, कुलमान प्रकरणमा तपाईँहरूको स्ट्यान्ड के हुन्छ, माओवादीको स्ट्यान्ड के हुन्छ?
हाम्रो प्रश्न छ, कुलमानजीले यो मुलुकलाई घाटा लाग्ने गरी, विद्युत प्राधिकरणलाई घाटा लाग्ने गरी कुनै पनि काम गर्नुभएको छैन। उहाँले जुन गतिविधि गर्नुभएको छ, जुन भूमिका निर्वाह गर्नुभएको छ, त्यसले के गरेको छ, सिङ्गो राष्ट्रलाई सहयोग पुगेको छ, सकारात्मक योगदान गर्नुभएको छ, विद्युत प्राधिकरणलाई मुनाफामा लैजानु भएको छ। राज्यको मूल उद्देश्य विकास र समृद्धिसँग जोडिएर नै यो चाहिँ विद्युत प्राधिकरण अगाडि बढेको कारणले गर्दाखेरि अहिले कुलमान घिसिङलाई हटाउने भनेको के हो त भन्दा राष्ट्र र जनता विरोधी गतिविधि गर्ने हो। अब इमान्दारलाई चाहिँ अब भन्छ नि, चोरलाई चौतारी साधुलाई सुली भने जस्तो इमान्दारलाई दण्डित गर्ने, बेइमानलाई पुरस्कृत गर्ने जो गतिविधि गर्न खोजेको छ ओली सरकारले, त्यसमा हामी असहमत छौँ। हामीले दृढतापूर्वक प्रतिवाद गर्छौँ, संसदबाट गर्छौँ, सडकबाट गर्छौँ, आवश्यक पर्यो भने जनस्तरबाट पनि प्रतिवाद गर्छौँ, तर यो निर्णयलाई हामी स्वीकार्दैनौँ।
हस् महारानीज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
दर्शक महानुभावहरू, यस विषयमा हामीले ऊर्जा मन्त्रीज्यूसँग कुराकानी गर्ने प्रयास गरेका हौँ, सम्भव हुन सकेन र सँगसँगै दुधकोशी जलविद्युत आयोजनाका सिइओसँग पनि हामीले कुराकानी गर्ने कोसिस गरेका हौँ, उहाँले पनि यस विषयमा बोल्न चाहनु भएन। खैर, कोही नबोलिसके पछाडि प्रमुख प्रतिपक्षी दलको धारणा के हो, कस्तो स्ट्यान्ड लिन्छ यस विषयमा भन्ने विषयमा हामीले संवाद गऱ्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको सन्दर्भमा फागुन 6 मा मुलुकको समुन्नतिका लागि आफूलाई साथ दिन नेपाली जनतालाई आह्वान गरेका थिए। पूर्व राजाको यस्तो आह्वानपछि जनस्तरबाट खास प्रतिक्रिया आएन। सामाजिक सञ्जालतिर हेर्ने हो भने पूर्व राजाको आह्वानलाई स्वागत नै गरे जस्तो देखिन्थ्यो, तर राजनैतिक दल र नेतृत्व चाहिँ पूर्व राजाप्रति कटाक्षमा उत्रियो। फागुन 11 आइतबारकै कुरा गर्ने हो भने राष्ट्रिय सभामा सांसद वामदेव गौतमले पूर्व राजालाई चुनौतीका साथ हिम्मत भए आम चुनावमा भाग लिन, जनताको मन जितेर संसदमा आउन र प्रधानमन्त्री बनेर देखाउनु भने पूर्व राजालाई चुनाव जितेर देखाउनु भनेर चुनौती दिने सांसद वामदेव गौतम आफै चाहिँ चुनाव हारेका नेता हुन्। केपी ओली र प्रचण्डको गणेश परिक्रमा गरेर जस्केलाबाट राष्ट्रिय सभामा पसेका वामदेवले समेत पूर्व राजालाई चुनाव लडेर आउन चुनौती दिएको कुरा अलि रमाइलो नै सुनियो। पूर्व राजाको फागुन 6 को सन्देशपछिका तरङ्गहरू समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गरेको शुभकामना सन्देशमा राष्ट्रको सर्वोपरि हितका लागि आफूलाई साथ दिन नेपाली जनतासँग आह्वान गरिएको थियो। जनताको हितलाई ध्यानमा राखेर विगतमा आफूले त्याग गरेको र थप त्यागका लागि तयार रहेको पूर्व राजाले बताएका थिए। पूर्व राजाको सन्देशपछि केही नेताहरूले आपत्ति जनाएका छन् भने केहीले चुनौतीपूर्ण प्रतिक्रिया दिएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा चुनाव हारेर पनि जस्केलाबाट संसद पसेका वामदेव गौतमले समेत पूर्व राजालाई चुनाव जितेर देखाउन चुनौती दिएका थिए। सांसद गौतमको यो कुरा सुन्नुहोस्।
मेरो उहाँलाई सहृदयी सल्लाह के छ भने तपाईले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुहोस् र केही समयपछि 284 मा हुन गइरहेको यसपछिको निर्वाचनमा भाग लिनुहोस्। निर्वाचित भएर संसदबाट प्रधानमन्त्री बन्नुहोस् र नेपालको चौतर्फी विकास गरी समृद्धि कायम गरेर देखाइदिनुहोस्।
सांसद गौतमले बर्दियाबाट चुनाव हारेपछि उनले तत्कालीन नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र प्रचण्डको अनुकम्पामा राष्ट्रपतिबाट राष्ट्रिय सभामा मनोनित हुने अवसर पाएका थिए। आफै अरूको कृपामा चुनाव हारेर पनि सांसद हुने सौभाग्य पाएका गौतमले पूर्व राजालाई दिएको यस्तो चुनौती केही नमिल्दो जस्तो सुनिएको थियो। यता प्रतिनिधि सभामा पनि केही सांसदले यस्तै अनौठो चुनौती पूर्व राजालाई दिएका छन्। नेपाली कङ्ग्रेसबाट समानुपातिक सूचीमा परेर सांसद भएकी कैलालीकी ईश्वरी देवी नेउपानेले पनि पूर्व राजालाई चुनाव लडेर देखाउन चुनौती दिइन्।
जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलन नै हो राजालाई पनि राजाबाट नागरिक बनाएको। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084 को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्।
सांसद नेउपाने आफै पनि चुनाव जितेर प्रतिनिधि सभामा प्रवेश गरेकी होइनन्। समानुपातिक भन्नुको अर्थ आरक्षणबाट सांसद बन्ने सौभाग्य पाएकाहरू हुन्। पार्टीको साखले प्राप्त भएको मतमा पार्टीकै अनुकम्पा भइदिँदा राज्यले बनाएको आरक्षणको नीति बमोजिम उपेक्षामा परेका वर्गका मानिसहरू समानुपातिक सांसद बन्न पाउँछन्। आफै आरक्षण कोटाबाट सांसद बनेकाहरूले पनि पूर्व राजालाई चुनाव लडेर देखाऊ भनेको कुरा केही अमिल्दो नै सुनियो। काङ्ग्रेसकी सांसद नेउपानेले पूर्व राजाबारे टिप्पणी गरेपछि आइतबारकै बैठकमा राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले राजालाई 84को चुनौती दिने होइन, 84मा राजा चाहिन्छ कि चाहिँदैन भनेर जनमत संग्रह गर्न हिम्मत गर्नुपर्ने बताएका थिए।
एकजना मान्यज्यूले भन्नुभयो 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकोले फैसला गर्ने होइन, यो जनताको विषयवस्तु हो।
आफूलाई साथ दिन जनतामा पूर्व राजाले आह्वान गरेपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त ज्ञानेन्द्र शाहलाई दण्ड दिनुपर्ने प्रतिक्रिया दिएका थिए। पूर्व राजा कहिले भारत कहिले थाइल्यान्ड जाने विभिन्न विदेशी मान्छेहरूसँग सङ्गत गर्दै आएकोले उनको सङ्गत व्यवस्था विरोधी विदेशीहरूसँग रहेको भट्टराईले दावी गरे। पूर्व प्रधानमन्त्री भट्टराईको त्यस्तो दावी पनि असङ्गत भयो भन्दै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले माओवादीहरूलाई राजाले साथ नदिएका कारण उनीहरू नक्कली गणतन्त्रवादी बनेको दावी पनि गरेका थिए।
प्रचण्डलाई समेत राखेर सोही सूत्र मार्फत राजासँग अब सत्ता कब्जा गरौँ र हामी राज संस्था स्वीकार्न तयार छौँ कुनै न कुनै प्रकृतिको भनेर गरेको हो कि होइन? तपाईँले टेलिभिजनमा गएर सांस्कृतिक राजा भए त के हुन्छ भनेर भनेको हो कि होइन? अनि तपाईँको हातमा सत्ता आयो भने चाहिँ तपाईँलाई राज संस्था स्वीकार्य हुने, अनि तपाईँको हातमा सत्ता आएन भने तपाईँ घनघोर गणतन्त्रवादी र प्रगतिशील हुने, यस्तो किसिमको वाहियात कुराले यो देशको राजनीति बर्बाद भएको छ।
पूर्व राजाप्रति बढी नै आक्रामक हुँदै आएका पूर्व प्रधानमन्त्री भट्टराई स्वयंले कुनै बेला राजाप्रति अन्याय भयो, हिन्दू राष्ट्रका सम्बन्धमा पुनर्विचार गरेर जान सकिने धारणा राख्थे। नेता भट्टराईले प्रचण्ड स्वयंलाई गणतन्त्रवादी मान्दैनन्। ज्ञानेन्द्र शाह दरबारमै भएको बेला राजासँग मिलेर जाने पक्षमा प्रचण्ड भएको, तर परिस्थितिजन्य कारणले त्यो सम्भव नभएको बाबुरामले भन्दै आएका छन्। पूर्व राजाले विदेश गएर विभिन्न व्यक्तिहरूसँग सल्लाह गरी व्यवस्था उल्ट्याउने योजना बनेको आरोप नेता भट्टराईले लगाएका छन्। तर माओवादीहरूको हिंसात्मक विद्रोह हुँदा नेताहरूले भारतमा भारतीय खुफिया एजेन्सीबाट आश्रय लिएको तथ्यहरू अहिले सार्वजनिक भइरहेका छन्।
दर्शकहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिको विषयले आजको संसद बैठक नै गरमाएको अवस्था थियो र यससँगै केही दिन अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको अभिव्यक्तिको विषयले पनि आज संसदमा हंगामा मचाएको थियो र ट्रम्पले प्रयोग गरेको फ्रड शब्दप्रति सांसदहरूले असन्तुष्टि जनाएका थिए। ट्रम्पले नेपालमा वित्तीय सङ्घीयता र जैविक विविधताका लागि भनेर दिइएको रकम ठगी भएको भनी अभिव्यक्ति दिएका थिए र ट्रम्पको अभिव्यक्तिले राष्ट्रिय भावनामा चोट पुर्याएको बताउने एमाले सांसद गोकुल बास्कोटाले हेप्नुको पनि सीमा हुन्छ नि भन्दै टिप्पणी गरेका थिए आज। र त्यस्तै काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले नेपालको गरिमामाथि प्रश्न उठाएको भन्दै अमेरिकाले विभिन्न एजेन्सीबाट पठाउने पैसा कहाँ कसरी खर्च भयो छानबिन गर्नुपर्ने बताएका थिए। काङ्ग्रेसकै सांसद मोहन बहादुर बस्नेतले नेपालको स्वाभिमानलाई नहेप्न चेतावनी दिएका थिए र त्यस्तै जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले बजेट कसरी खर्च भयो भन्नेमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने धारणा समेत राखेका थिए। र आजको संसद पूर्व राजाको अभिव्यक्ति र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिले तताएको थियो। आजको बैठक गरमाएको थियो। यो विषयमा हामीले जानकारी गरायौँ। यति बेला टेलिफोन सम्पर्कमा कोही दर्शक आउनुभएको छ आफ्नो गुनासोसहित, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
म अछामको ढकारी गाउँपालिकादेखि। नमस्कार।
हजुर, यहाँको नाम बताउन चाहनुहुन्छ?
मेरो नाम सरस्वती।
सरस्वतीजी, के समस्या पर्नुभयो? तपाईँले हामीलाई के का लागि कल गर्नुभयो?
यो अछाम सुदूरपश्चिम प्रदेशको अछाम जिल्लाको ढकारी गाउँपालिका भन्ने ठाउँमा
हजुर,
राजेश हमालको अन्धपथ फिल्मको लागि 15 लाख दिइने भएको छ।
ए हजुर
हजुर, यो जनताले यसरी सरकारको यसरी यो सरकारी बजेट खेर फाल्न पाइँदैन, अनि यो यसमा हामी सहमत छैनौँ भन्दा मेयरले, ढकारी गाउँपालिकाको मेयरले यो सामाजिक सञ्जालमा विभिन्न किसिमका अपशब्दहरू बोल्नुभएको छ।
हजुर, ए राजेश हमालले खेल्ने सिनेमाका लागि गाउँपालिकाले 15 लाख रुपैयाँ छुट्याएको छ, दिने भनेको छ।
हजुर,
अनि त्यसको विरुद्धमा तपाईँले स्ट्याटस लेख्नुभयो सामाजिक सञ्जालमा, अनि मेयरले तपाईँ विरुद्ध गाली गलौज गर्नुभयो कि अथवा कोही अरूले लेखेको थियो?
सबैले सर, त्यहाँको जनताले सबैले।
ए, अनि मेयर साहबले के भनेर लेख्नु भएको थियो, कस्तो खालको टिप्पणी गर्नुभएको थियो?
त्यहाँ एउटा जनतालाई हुन्छ नि, जनताले आलोचना गर्दा यस्तो सरकारी बजेट यसरी खेर फाल्न पाइँदैन, गाउँमा आधारभूत आवश्यकताहरू छैन होइन, यो आधारभूत आवश्यकतामा लगानी लाउनुहोस्, यसरी खेर फाल्न पाइँदैन भन्दा अब इन्डिया बसेको मान्छेलाई इन्डियाबाट धेरै नबोल, अनि अरू अरू शब्द पनि एउटा भन्नै नसक्ने शब्द पनि अहिले मैले भन्नै नमिल्ने शब्द पनि उहाँले लेख्नुभयो होइन।
हजुर हजुर।
अनि हाम्रो त्यही हो, अब यो गाउँपालिकामा के जनताले बोल्न मिल्दैन भन्ने हो।
अनि त्यो बजेट विनियोजन चाहिँ कसरी भयो त? कार्यपालिकाको बैठक बसेर ल दिने भनेर निर्णय भएको छ कि औपचारिक रूपमा, अथवा मेयर साहबको आफ्नो एकलौटी निर्णय हो कि के हो? तपाईँले के बुझ्नु भएको छ?
यो एकलौटी निर्णय हो सर, त्यसमा जनताहरू सहमतै छैन।
जनता त सहमत छैनन्, ठिक छ। अनि त्यसबाहेक अरू जनप्रतिनिधिहरूको भनाइ के छ? उपमेयरको भनाइ के छ? वडा अध्यक्षहरूको भनाइ के छ? त्यसमा कार्यपालिका सदस्यहरूको भनाइ के छ भन्नुहोस् त।
त्योभन्दा पनि जनताले यो त अब जनताबाट पनि लिनुपर्ने हो नि त, यो सूचना भन्नु पर्यो अगाडि, जनताबाट पनि सहमत हुनु पर्यो, जनताबाट सहमत छँदै छैन।
ठिक छ, जनता सहमत हुनु पर्यो, जनताले विरोध गर्नुभयो, त्यो कुरा राम्रो गर्नुभयो, त्यो तपाईँहरूको अधिकारको कुरा हो। जनताको पैसा यसरी चाहिँ नि मिसयुज हुनु हुँदैन, गलत ठाउँमा प्रयोग गरिनु हुँदैन भन्ने तपाईँहरूले आफ्नो आवाज राख्नुभयो, त्यसमा कुनै प्रश्न छैन। तर मैले जान्न चाहेको के भने त्यहाँका कार्यपालिका सदस्यहरूले पनि यसको विरोध गरिरहेका छन् कि अन्य जनप्रतिनिधिहरू के भन्छन् तपाईँहरूले विरोध गर्दाखेरि भन्ने मैले जान्न चाहेको, उहाँहरूको भनाइ के छ?
अहिले अब पालिका अब वडा अध्यक्ष, अब वडा अध्यक्ष उपमेयरको त उनीहरू त अहिले भन्न सक्दैनन्।
हजुर
अब त्यो मनमा जे भयो उनीहरूले मनमा राखे होला नि, उहाँले फेरि त्यस्तो शब्दहरू बोल्यो भने अब जनतालाई त थर्काउनुहुन्छ, रोग तलाई भेट्लास् भन्नुहुन्छ, उहाँहरूलाई त झन् नभन्ने कुरै भएन होइन। उहाँ एउटा मेयर हो, अब अरू भनेका त पछाडिका हुन्, अब त्यो त अब भन्न पनि सक्नुहुन्न होला उहाँहरूले।
हजुर हजुर।
अब हामी साधारण जनताले आवाज उठाउँदा पनि उहाँले विभिन्न किसिमको अपशब्दहरू बोल्नुहुन्छ। एउटा दुर्गम ठाउँ हो, रोड गाउँ गाउँमा खास रोड पनि पुगेको छैन, खासै रोडमा लगानी लाउनु पर्ने, स्वास्थ्यतिर गर्नुपर्ने, पालिकामा एम्बुलेन्स छैन होइन।
ए हजुर। अनि त्यो एम्बुलेन्स किन्नु पर्यो बरु त्यो सिनेमामा पैसा दिनुभन्दा भन्ने आवाज तपाईँहरूले उठाउनुभयो, मेयर साहबले रिसाउनु भयो।
हजुर, व्यवसाय नबनाऊ, हजुर यो सरकारी ढुकुटीले व्यवसाय नबनाऊ सरकारी बजेटलाई भन्दा उहाँले झन् उल्टै थर्काउनुहुन्छ जनतालाई।
हजुर हस्, यस विषयमा हामी बुझ्नेछौँ। तपाईँले एकदमै सही कुरा उठाउनु भएको छ, आवाज उठाउनु भएको छ। स्थानीय सरकारको जति पनि बजेट छ त्यो जनताको पसिनाबाट कमाइएको ट्याक्सको रकम हो, त्यसबाट सिञ्चित भएको त्यो बजेट हो, त्यो बजेटको दुरुपयोग हुँदैन। तपाईँले भने जस्तै स्वास्थ्य, शिक्षा लगायत अन्य आधारभूत कुरामा त्यसको खर्च हुनुपर्दछ, विकासका कुरामा खर्च हुनुपर्छ, न कि सिनेमा बनाउने कुरामा। सिनेमा त बनाउने प्रड्युसर हुन्छन्, लगानीकर्ताहरू हुन्छन्, होइन? कुन सिनेमा बन्दै रहेछ तपाईँलाई थाहा छ?
हजुर हजुर हजुर,
कुन सिनेमाको नाम के रहेछ?
सिनेमाको नाम अन्धपथ।
अन्धपथ,
हजुर
राजेश हमालको सिनेमा हो।
हजुर हजुर,
हस्, यो जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद। यस विषयमा हामी रिपोर्टिङ गर्नेछौँ र मेयर साहबको जवाफ पनि हामी पक्कै पनि लिनेछौँ र उहाँले जनतालाई जसरी खबरदारी गरिरहेका छन् ती खबरदारीप्रति तुच्छ खालको टिप्पणी अथवा भनौँ जवाफ उहाँले किन फर्काइरहनु भएको छ, यसको जवाफ पनि खोज्नेछौँ। जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you sir.
दर्शकहरू, एकदमै सही कन्सर्न उहाँले राख्नुभएको छ, अन्य नागरिकको समेत प्रतिनिधित्व गरेर उहाँले यो विषयलाई राख्नुभएको छ। यस विषयको सोधी खोजी हामी पक्कै पनि गर्नेछौँ। जनताले तिरेको ट्याक्सको रकम यसरी दुरुपयोग हुनु हुँदैन, यो सही आवाज हो। यस विषयमा हाम्रो फलोअप रहनेछ, निगरानी रहनेछ भन्दै अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। रोजगारीका लागि जोर्डन पुगेकी 5 थर्की माया आङ्बो लिम्बू अहिले कहाँ छिन्? सूचना शून्य छ। मायाको कुनै अत्तो पत्तो नभएपछि परिवारमा निराशा र तनाव बढेको छ। केही दिन अघि उनले मलाई यहाँ बाँच्नै गाह्रो भयो, उत्पीडनमा परे भन्दै घरमा फोन गरेकी थिइन्। चाँडोभन्दा चाँडो नेपाल फर्काइदिनु भन्दै उनको याचना थियो। अहिले त माया आफै सम्पर्कमा छैनन्। काठमाडौँमा रहेको अर्थ भिजन म्यान पावर सर्भिस नामक कम्पनीले मायालाई जोर्डन पुर्याएको थियो। त्यहाँ पठाउने कम्पनीसँग कुराकानी गर्दा सो कम्पनीले कुनै मतलब नगरेको आफन्तको गुनासो छ। पीडितको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
रोजगारीका लागि जोर्डन पुगेकी 5 थरकी माया आङबो लिम्बू सम्पर्कविहीन भएपछि यति बेला उनको परिवार चिन्तामा छ। परिवारका अनुसार 2 साता अघि मात्रै चाँडोभन्दा चाँडो उद्धार गरिदिनुहोस्, म नेपाल आउन चाहन्छु भन्दै फोन गरेकी उनी त्यस यता भने सम्पर्कमा छैनन्। अहिले उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन् केही अत्तो पत्तो छैन। उनको खोजी तथा उद्धारमा सहयोग गरिदिनु पर्यो भन्दै माइजू लीला लिम्बू सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकी छिन्।
म मेरो भान्जी बेपत्ता भएको भएर जोर्डन गएको 2 महिना भयो। अहिले बेपत्ता जे होस् 1-2 हप्ता अगाडि कन्ट्याक्टमा थियो, अब अहिले कन्ट्याक्ट बिन भएको छ।
अनि तपाईँसँग कुराकानी हुन्थ्यो उहाँ जोर्डन गएपछि?
जोर्डन गएपछि 2 हप्ता अगाडि भएको थियो।
भएको थियो, के भन्नुहुन्थ्यो त्यति बेला?
अब उहाँ चाहिँ त्यही हो, अब बिहान 5 बजीदेखि बेलुका 12-1 बजीसम्म काम गर्नुपर्ने, अनि खाना नदिने होइन, अनि काममा मात्रै पेलाउने, अनि खाना पनि नदिने। अब हामी चाहिँ हाम्रो मान्छे अब तपाईँहरूले के कसो गरेर हुन्छ होइन, हाम्रो मान्छे निकालिदिनुहुन्छ भन्ने आश राखेर आएको।
माया काठमाडौँको जयबागेश्वरीमा रहेको अर्थ भिजन म्यान पावर कम्पनीबाट 2 महिना अघि घरेलु कामदारको रूपमा जोर्डन पुगेकी थिइन्। राम्रो काम, आकर्षक तलब सुविधाको प्रलोभनमा पारेर फ्री भिसा फ्री टिकटमा म्यान पावर कम्पनीले जोर्डन पुर्याएको माइजू लीला लिम्बूको भनाइ छ। जोर्डन पुगे लगत्तै कसैसँग फोन सम्पर्क गर्न नदिने, खाना बस्नको ठेगाना नहुने, भोकभोकै दिन कटाउनु पर्ने, अमानवीय व्यवहार खेप्नुपर्ने लगायत दुखेसो मायाले परिवारका मान्छेलाई सुनाउने गरेकी थिइन्। आफूले आफू बिरामी पर्दा समेत उपचार नपाएको उनले बताउने गरेकी थिइन्। 2 साता अघि सम्पर्कमा नआएपछि हाल मलेसियामा रहेका मायाका दाजुभाइले पनि म्यान पावर कम्पनीका सञ्चालकलाई सम्पर्क गरेका थिए। माइजू लीला लिम्बूले पनि फोन मार्फत सञ्चालकलाई सम्पर्क गरेकी थिइन्, तर आफूहरूको गुनासोप्रति म्यानपावरले व्यवस्था गरिरहेको आरोप लीलाको छ। उनका अनुसार सञ्चालकले मायालाई नेपाल झिकाउन 3 लाख रुपैयाँ लाग्ने बताइरहेका छन्।
ड्रामा गरेको भन्छ अरे होइन। अब ऊ चाहिँ बिरामी, अब मेन पावरको मान्छेले चाहिँ ल ल भोलि लान्छौँ हस्पिटल, होल बडी चेक गर्न लान्छौँ भोलि भोलि भन्छ अरे, तर लाँदैन अरे होइन। अनि त्यो भएर चाहिँ घरमै बिरामी भएर थलो परेर सम्पर्कविहीन भएर बसेको छ। अब हामी चाहिँ हाम्रो मान्छे चाहियो, भान्जाहरूले चाहिँ अब कन्ट्याक्ट गरेर भनेको रहेछ मेन पावरको मान्छेलाई होइन, पाउमै ढोगेको अरे, 1.5 लाख दिन्छौँ हामी, हाम्रो मान्छे निकालिदिनु होइन, 3 लाख चाहिन्छ, 2 लाख चाहिन्छ, अनि मात्र तपाईँको मान्छे मऱ्यो भने म जिम्मेवारी। तपाईँको मान्छे भनेको बेलामा हामीले चाहिँ अब निकालिदिनु भनेको, तपाईँको मान्छे भनेको बेलामा पुर्याउने, भनेको बेलामा निकाल्ने हो र हामीले त दुई दुईवटा टिकट काटेर पठाइदिएको छौँ, होस्टेलमा बस्ने खर्च हाम्रो लागेको छ, त्यही भएर 2 लाख 3 लाख दिनु, तपाईँको भान्जी हामी ल्याइदिन्छौँ भन्छ।
पीडित पक्षको यो गुनासो सुनेपछि हामीले म्यानपावरका निर्देशक विष्णुप्रसाद नेउपानेलाई सम्पर्क गरेका थियौँ। हामीसँगको कुराकानीमा विष्णुले माया हाल एजेन्सीको कार्यालयमा सुरक्षित रहेको बताएका छन्। परिवारका मान्छेले फोन मात्रै गर्ने, आफूले कार्यालयमा आउन आग्रह गर्दा हालसम्म नआएको उनको भनाइ छ। परिवारसँगको आपसी सहमतिमा मायालाई नेपाल झिकाउने उनको भनाइरहेको छ। यो सुन्नुहोस्।
काम नगर्ने मान्छेलाई जबरजस्ती काम लगाउनु नसकिँदैछ होइन, काम गर्छु भन्ने मनसाय आउनुपर्छ, यसमा कुनै समस्या छैन। कम्तीमा मैले के भने ल भिजाको पैसा तपाईँहरूले तिर्न सक्नुहुन्न होइन, अरू खर्च तिर्न सक्नुहुन्न, ठिक छ, केही त तयारी गर्नुहोस्, अफिसमा आउनुहोस्, कोही त अफिस आउनुहोस्, फोनमा मात्रै कुरा गर्दा हुँदैन, अफिस आउनुहोस्, अफिस पठाउनुहोस्, अफिसमा सल्लाह गरौँ, लागेको पैसा हो, लगभग 22-23 हजार खर्च भएको हुन्छ, लगभग 3 लाख खर्च भएको हुन्छ, त्यसमा तपाईँहरूले कति तिर्न सक्नुहुन्छ, कति तपाईँले घाटा खाने र मान्छे निकालौँ, नभए सम्झाउनु, काममा लगाउँ, अरू समस्या केही पनि छैन। म गर्ने सहयोग म गरिहाल्छु। हस्पिटल लगेको गएको चेकअप गएको रिपोर्टहरू रेकर्ड सबै हामीसँग छ अलरेडी छ होइन।
भनेको उहाँको परिवारको मान्छे तपाईँको म्यानपावरको कार्यालयमा आयो भने तपाईँ सहमति गरेर नेपाल झिकाउन तयार हुनुहुन्छ होइन त?
एकदम एकदमै गर्नुभएको थियो, मलाई पठाइदिन्छ अफिस, बसेर सल्लाह गरौँ।
अनि माया आङबो चाहिँ कहाँ हुनुहुन्छ अहिले? सम्पर्कमा आउनु भएको छैन त उहाँ त?
एजेन्सी अफिसमा हुन्छ, उहाँहरूले अफिसले चाहिँ के हुन्छ भने एउटा महिलाहरूलाई बस्न होस्टेल जस्तो राखेको हुन्छ होइन, खाने बस्ने व्यवस्था उसलाई होस्टेलमा उनीहरू गरेको हुन्छ।
सुरक्षित हुनुहुन्छ नि उहाँ? सुरक्षित हुनुहुन्छ नि अहिले?
100% छ, त्यसमा कुनै दुविधै छैन।
दर्शकहरू, मेनपावरका निर्देशकले माया यति बेला सुरक्षित छिन् भन्ने दावी गरिरहेका छन् र परिवारको मान्छे आफ्नो कार्यालयमा आयो भने एउटा सहमति गरेर उनलाई नेपाल फर्काउने पहल हामी गर्छौँ भन्ने किसिमको प्रतिबद्धता भर्खरै तपाईँले सुनिसक्नु भएको छ। यस विषयलाई हामी फलोअप गर्छौँ र परिवारका मान्छेलाई एकपटक कार्यालयमा गएर सहमति गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। एकपटक बुझ्नुहोला र त्यस पछाडि के हुन्छ हामीलाई खबर गर्नुहोला र हामी पनि यो विषयलाई निगरानीमा राख्नेछौँ, फलोअप गर्नेछौँ जरुर। अब आजको अर्को विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। हेटौडाकी जानुका ढुङ्गाना बेलायत बस्छिन्। उनी र उनको समूहले नेपालमा एउटा एजुकेसनल कन्सल्टेन्सी खोलेको छ। नेपालमा रहेका उनका पार्टनरहरूले लाखौं रुपैयाँ लिएपछि बेलायतमा रोजगारी सहित बसोबासको व्यवस्था मिलाइदिने भनेर आश्वासन दिन्थे। जानुकाले बेलायतमा बसेर त्यता जान खोज्नेहरूलाई अङ्ग्रेजी भाषामा नक्कली अन्तर्वार्ता नै लिन्थिन्। उनले सोझा मानिसहरूलाई बेलायत सरकारकै अधिकारीले अन्तर्वार्ता लिएको हो भन्ने भ्रममा समेत पार्थिन्। यस्तो भ्रममा फँसेका मानिसहरूले उनीहरूलाई लाखौं रुपैयाँ दिन थाले। जानुका र उनको ग्याङबाट ठगिएकाहरू कति छन् कति, ठेगान नै छैन। ठगीको रकम लाख होइन, करोडमा छ। जानुका र उनको समूहका सबै सदस्य विरुद्ध कम्तीमा 5-5 वटा जाहेरी परेका छन्। विभिन्न जिल्लाबाट पक्राउ पुर्जी समेत जारी भएको छ। जानुका र उनको टिमबाट ठगिएकी मध्येकी एक पीडित सीधा कुरा जनतासँगको सम्पर्कमा पनि आएकी छिन्। यसबाहेक सर्बिया पठाउँछु भन्दै रूपन्देहीका तेजेन्द्र हुमचुङ र पोल्यान्ड पठाउँछु भन्दै प्रमोद घले नाम गरेका व्यक्तिले पनि ठगी गरेका छन्। पीडितहरूको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
मकवानपुर हेटौडा उपमहानगरपालिका 8 की जानुका ढुङ्गानामाथि वैदेशिक रोजगारीका लागि बेलायत पठाउने भन्दै ठगी गरेको आरोप लागेको छ। हाल बेलायत बस्ने जानुकाले पोखरा अन्नपूर्ण गाउँपालिका 8 की विष्णु रिजाललाई बेलायतमा रोजगारी दिलाउने आश्वासन दिएर लाखौं रुपैयाँ ठगी गरेको आरोप लागेको हो। जानुकाले बेलायत पठाउने झुटो आश्वासन पारेर ठगी गरेको पीडित विष्णु रिजालले बताएकी छन्। सीधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकी विष्णुले टिकटक मार्फत भ्रामक प्रचार गरेर जानुकाले ठगी गरेको बताएकी छन्।
युके लैजान्छु भनेर हो। अनि तपाईँको चाहिँ मान्छे चाहिँ नाम चाहिँ जानुका ढुङ्गाना भन्ने हो नाम चाहिँ। अनि तर उसले चाहिँ के गरे भने पैसा हाल्ने बेलामा चाहिँ हामीले चाहिँ नेपालमा 2-3 जनाको खातामा, उसकै खाता अनि अरू अरू मान्छेहरूको खातामा पनि पैसा हाल्न लगाएको थियो। अनि कानुनी प्रक्रियाबाट पक्राउ पुर्जी सबै भइसकेको छ। म टिकटकको मार्फतबाट जोडेँ, किनकि उसले चाहिँ टिकटकमा चाहिँ अब एकदम मोटिभेसनल स्पिचहरू अनि त्यस पछाडि मान्छेलाई हेल्प गर्छु होइन, अब यस्तै ठग्नेहरूलाई चाहिँ अब म उद्धार गर्छु, तिमीहरूलाई चाहिँ वार्निङ भन्ने टाइपको खालकोहरू त्यस्तो मिडियाहरूमा चाहिँ उसले चाहिँ हालिरहेको हुन्थ्यो कि टिकटकमा चाहिँ।
जानुका अहिले प्रहरीको फरार सूचीमा छिन्। विष्णुले वैदेशिक रोजगार विभागमा उजुरी दिएपछि उनी विरुद्ध पक्राउ पर्जी जारी भएको छ। यो हेर्नुहोस्। जानुकासँगै शम्भु सिमखडा पनि यो ठगीमा मुछिएका हुन्। पीडितले जानुकासँगै शम्भुको नाममा रकम जम्मा गरेकी थिइन्। उनी विरुद्ध पनि पक्राउ पर्जी जारी छ। तर दुवैजना अहिले बेलायतमा छन्। विष्णुले 3 जनाको खातामा कुल 38,05,000 रुपैयाँ जम्मा गरेकी थिइन्। त्यसमध्ये जानुकाको खातामा 14,07,760 र शम्भुको खातामा 5,08,600 रुपैयाँ जम्मा गरेकी थिइन्। त्यसबाहेक अर्का एकको खातामा जम्मा गरेको रकम भने फिर्ता पाइसकेको विष्णु बताउँछिन्। आफूले बुझाएको रकम फिर्ता पाउनुपर्ने र जानुका र शम्भुलाई कानुनी दायरामा ल्याउनुपर्ने उनले माग गरेकी छिन्।
अहिले हाल नत्र भने तेरो पहिला बुझाएको पैसा पनि रिफन्ड हुँदैन भनिदियो नि त मलाई त। सबै आमाको सुन बेचे सबै तपाईँको अहिले पनि मैले पर्सनल मान्छेहरूको थ्रुबाट आफ्नो मान्छेहरूबाट पैसा ल्याएको हो नि त, मान्छेहरूसँग कोहीसँग 2 लाख 3 लाख त्यस्तो गरेर जोडेर ब्याजमा 3 रुपियाँ ब्याजमा अझै पनि पैसा तिरेछु सर मैले। अझै पनि तपाईँको म यतिसम्म पीडित भएको कि म आफै पीडित छु। मलाई अर्को मुद्दा म आफ्नो नाममा मुद्दा दर्ता भएको कि, किनभने मैले जो मान्छेसँग लोन ल्याएको थिएँ नि त्यो मान्छेले अब किनकि मैले त अब उसले त 3 महिनादेखि 4 महिनामा अनि उडाउँछु भने हो नि त, त्यही अनुसारले पैसा लोन ल्यायो नि त हामीले त। तपाईँको त्यो मान्छेसँग चाहिँ अहिले जुन दर्ता भएको छ त्योसँग चाहिँ 7 लाख रुपियाँ ल्यायो हो।
जानुकाले आफ्नो खातामा रकम जम्मा लगाउँदा कानुनी झमेलाबाट बस्ने जुक्ति लगाएकी थिइन्। उनले रकम पठाउँदा भौचरमा गिफ्ट उल्लेख गर्नुभएकी थिइन्। जानुका र विष्णुबीच वाट्सएपमा भएको यो संवाद हेर्नुहोस्। Best friend education and visa सेन्टरको सञ्चालक रहेकी जानुका कलाकारिता पेसामा पनि सक्रिय छिन्। सर्बिया पठाउँछु भन्दै रूपन्देहीका तेजेन्द्रले ठगे लाखौं रुपैयाँ, अहिले भने सम्पर्कविहीन। रूपन्देहीका तेजेन्द्र हुमचुङ पनि सर्बिया पठाउँछु भन्दै ठगी गरेर सम्पर्कविहीन भएका छन्। सर्बिया पठाउने प्रलोभनमा पारेर उनले हालसम्म 7 जनाबाट 1 लाखका दरले असुलेको पाइएको छ। तेजेन्द्रको ठगीमा परेका पीडित मध्येकी एक रूपन्देही बस्ने बसन्ती कुँवर सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकी छिन्। फुड प्याकिङको काममा लगाउने, मासिक 1 लाख रुपैयाँसम्म कमाई हुने र 6 महिनाभित्र उडाउने आश्वासन देखाएर तेजेन्द्रले ठगी गरेको उनी बताउँछिन्।
तेजेन्द्र हुन्छु भन्ने दलालीले हामीलाई विभिन्न सर्बिया लान्छु भनेर विभिन्न प्रब्लम पार्यो। पारेर हाम्रो पैसा मेरो 1 लाखको डरले हामी 7 जनाको पैसा खाएको हुनाले उसलाई धेरै कोसिसहरू चाल्यौँ। उहाँ प्रहरी चौकी पनि गयौँ र प्रहरी चौकीमा कुनै निवेदन लिनु भएन। नलिँदाखेरि हामी यहाँ काठमाडौँसम्म आउन बाध्य भयौँ।
तेजेन्द्रले वर्क पर्मिट नै पठाइदिएपछि विश्वासमा परेर सबै पीडितले 1 लाखका दरले बुझाएका थिए। म्यान पावर कम्पनी मार्फत नै पठाउने भनेपछि पीडितहरू थप विश्वासमा परे। रकम प्राप्त गरेपछि तेजेन्द्र पनि सम्पर्कविहीन भए। तेजेन्द्रबाट ठगीमा परेका रूपन्देही बस्ने अन्य पीडितहरूले पनि हामीलाई भिडियो पठाएका छन्।
रोजगारीको लागि नाताले मेरो भिनाजु पर्ने मार्फत तेजेन्द्र हुङसुङ नाम गरेको दलाल भनौँ दलाललाई मैले पैसा अनि मेरो डकुमेन्ट पासपोर्टहरू बुझाएको हो। अनि उसले कति महिनासम्म अब डकुमेन्टहरू अब भिसा लायो लायो भनी भनी तरायो। अनि त्यसपछि अहिले चाहिँ हाम्रो सम्पर्कमा छैन हो। उसले हाम्रो डकुमेन्ट पनि दिएन, पैसा पनि दिएन।
हामीलाई सर्बिया कन्ट्री लान्छु भनेर मेरो 1 लाख पैसा र मेरो पासपोर्ट तेजेन्द्र हुन्चुङले लगेको हो। हामी त्यसको घर पनि गएको हो।
तर तिनीहरूले हाम्रो पैसा फिर्ता गरेन। त्यो तेजेन र हुन्चुङ कहाँ छ के छ हामीलाई केही पनि थाहा छैन।
पोल्यान्ड जाने सपनाले ठगिए दोलखाका युवा, सहकारीको ऋणको पासोमा परेपछि उल्टै तनावमा। प्रमोद घोले नाम गरेका एक व्यक्तिले पनि दोलखाका अर्जुन सुनुवारलाई पोल्यान्ड पठाउने भन्दै ठगी गरेको खुलेको छ। पोल्यान्ड पठाउने भन्दै प्रमोदले 1.5 वर्ष अघि अर्जुनबाट 1 लाख रुपैयाँ असुलेका थिए। तर प्रमोदले अर्जुनलाई न पोल्यान्ड पठाउन सके न त पैसा नै फिर्ता गरे। विदेश गएर धन कमाउने आशामा रहेका अर्जुनले भएको जागिर पनि छाडे। उनी बालकुमारीको एक होटेलमा कुकको काम गर्थे। विदेश जाने भन्दै सहकारीबाट ऋण लिएर दलाललाई रकम बुझाएका अर्जुन अहिले त्यही ऋणको पासोमा परेका छन्।
प्रमोद भोले भन्ने नाम चाहिँ होइन। अनि 4,26,000 पैसा दिएको मैले, पैसा चाहिँ 4,26,000 दिएको। उसले भाटभटेनीमा आउनु भन्यो लिनलाई, अनि म त्यहाँ ट्याक्क पुगेपछि पैसा मैले दिइहालेँ। अनि दिएपछि अब अहिले बाउआमा पनि रोएर गाह्रो भइरहेछ मलाई होइन, टेन्सन भइरहेछ। म मिडियामा पनि जान्छु, पुलिस रिपोर्ट पनि गराउँछु भनेको, उसले के भन्छ भने उल्टै मलाई थर्काउँछ क्या, बाउ कहाँ छ तेरो, बाउ कहाँ छ, आमा कहाँ छ भनेर उसले मलाई उल्टै थर्काइदिन्छ क्या। अब म त समस्या परिरहेको छ, संस्थाको मान्छेले पेलेर मार्न लागेका छन्। संस्थाको मान्छेले के भन्छ भने अब जसो पनि पैसा तैँले तिर्नुपर्छ, तैँले लैहो भन्छ होइन। अब म त बिग्रिन्छु भनेर त होइन नि, फस्छु भनेर त होइन नि। खासमा ऋण लिएको संस्थाबाट, जनसचेतनाबाट संस्था 10 लाख भरेको थिएँ।
तपाईँले ऋण लिएको हो?
संस्थाको सरहरूले पनि के भन्नुभयो भने कस्तो मान्छे हो के हो, पहिला 4 लाख रुपियाँ लगेर दियो, त्यसपछि गर्छ कि गर्दैन भन्नुभयो सरहरूले पनि। अनि अहिले आएर यस्तो फसायो लास्टमा, अनि टेन्सन, बाबुआमा पनि रोएको रोइ, दिमाग खराब भइरहेछ मेरो।
तपाईँले।
रकम फिर्ता माग्दा प्रमोदले उल्टै धम्क्याउने गरेको अर्जुन बताउँछन्।
दर्शकहरू, यस विषयमा हामीले थप कुराकानी गर्न खास गरी जानुका ढुङ्गाना जो बेलायतमा छिन् उनलाई वाट्सएप मार्फत मेसेज पनि गरेका थियौँ, फोन पनि गरेका थियौँ, तर कुनै प्रकारको रेस्पोन्स भएको छैन, रिप्लाई आएको छैन। खैर, उनी विरुद्ध पक्राउ पूर्जी जारी छ र सँगसँगै शम्भु सिमखडा पनि यो ठगी प्रकरणमा मुछिएका छन्। उनीहरूको रकम जति पनि ठगिएका छन् पीडितहरूको रकम जस्ताको त्यस्तै फिर्ता गरिदिनु होला, यो हामी यही मार्फत भन्न चाहन्छौँ र यस विषयलाई फेरि पनि फलोअप गर्न चाहन्छौँ। तपाईँका आफ्ना विचारहरू भनाइहरू के हुन् भने त्यो राख्नको लागि पनि तपाईँहरूलाई हामी मौका जरुर दिनेछौँ र त्यसका लागि तपाईँले हामीले सम्पर्क गरेको बेलामा फोन उठाउनुहोला, मेसेज रेस्पोन्स गर्नुहोला। हामीले आज प्रयास गरेका हौँ तर तपाईँहरूतर्फबाट कुनै पनि किसिमको रेस्पोन्स आएको छैन। तर यो विषयलाई हामी निगरानीमा राखिरहेका छौँ। जबसम्म पीडितले पैसा फिर्ता पाउँदैनन्, जबसम्म पीडितको समस्या समाधान हुँदैन, तबसम्म यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसलाई सरोकारवाला निकायसम्म पुर्याउने, सम्बन्धित व्यक्तिसम्म पुर्याउने, जवाबदेहिता लिने र त्यसको समाधानका लागि पहल गर्ने कोसिस हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।